दर्शकबिन, नेकपा एमालेको राजनीति रोचक मोडमा पुगेको छ। पार्टीभित्रै विचारको बहस शून्य प्राय छ। विचार र सिद्धान्तमा होइन, पछिल्लो समय एमालेमा निजी स्वार्थ र गुटको विषयले महत्त्व पाउन थालेपछि चिन्तित थिइन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। स्वर्गीय जननेता मदन भण्डारीकी जीवनसङ्गिनी भएकाले पनि भण्डारीले पार्टीको बिग्रदो साखको चिन्ता गरिन् र त्यसो बिग्रदो साखले उनलाई पोलिरह्यो। राष्ट्रपति हुँदा पार्टीबारे बोल्न मिल्दैन थियो। पार्टीमा वैचारिक मत राख्नेहरू धमाधम निराशामा पर्न थालेपछि पार्टी र कम्युनिस्ट आन्दोलन जोगाउन सुख शैलको जिन्दगी छाडेर फेरि एकपटक राजनीतिको मैदानमा होमिने अठोट गरिन् पूर्व राष्ट्रपति भण्डारीले। उनी राजनीतिमा आउने अपुष्ट खबरसँगै पार्टीभित्रै घेराबन्दी गर्न खोजियो। अध्यक्ष केपी शर्मा ओली स्वयंले विद्या भण्डारी राजनीतिमा आउने विषय रुचाएनन् र रुचाएका छैनन् पनि। तर एमालेको ठूलो समूहले विद्यालाई एमाले बचाइदिन निरन्तर हार गुहार गरिरहे। इमान्दारहरू पेलिने क्रम जारी रह्यो। यसबीचमा भण्डारी देशका विभिन्न स्थानमा पुगिन्, नेता कार्यकर्ताको मनोभाव बुझिन्। आफ्नै श्रीमानले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद अर्थात् जबजको कार्यान्वयन हेरिन्। आफ्नै जीवनकालमा आफ्नै श्रम र पसिनाले बनाएको एमाले पार्टीको खस्कतो साग देखेपछि उनलाई लाग्यो, एमाले जोगाउन म स्वयं मैदानमा जानुपर्छ। उनले निर्णय गरिन् राजनीतिमा फर्किने। यसअघि उनी राष्ट्रपति बन्नु पूर्व एमालेको उपाध्यक्ष थिइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने चर्चा उत्कर्षमा पुगेपछि एमालेमा इतर क्याम्पमा हलचल नै मचिएको छ। भण्डारीले पार्टीको नेतृत्व गर्ने चाहना देखाएपछि यसअघि पार्टीमा रजगज गर्दै आएका समूहमा ठुलै हलचल र भूकम्प गएको हो। यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीले अब औपचारिक रूपमा एमालेको राजनीतिमा फर्किएको घोषणा गर्ने भएकी छन्। घोषणा अब ढिलो होइन, असार 14 गते अर्थात् शनिबार। असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्ती हो। एमालेका तत्कालीन महासचिव मदनको जन्म जयन्ती मदन भण्डारी फाउन्डेसनको ब्यानरमा मनाइँदै आएको छ। सो कार्यक्रममा विद्या भण्डारी सहभागी हुनेछन्। भण्डारी निकट एक पदाधिकारीले भने विद्या भण्डारीले अब विशेष घोषणा गर्ने बेला आइसकेको बताए। सम्भवतः शनिबार औपचारिक रूपमा उहाँ राजनीतिमा फर्किएको घोषणा गर्नुहुनेछ, ती नेताले भने। यसअघि बुधबार आगामी भदौ तेस्रो साता तय भएको एमालेको विधान महाधिवेशनबारे निर्णय लिन नेकपा एमालेको सचिवालय बैठक बसेको थियो। बैठकले विधान महाधिवेशनमा प्रस्तुत गर्ने प्रतिवेदनको मस्यौदा लेखनको जिम्मेवारी बाँडफाँडसहित अरू तयारी गर्ने निर्णय लिएको छ। सचिवालय बैठकको मूल एजेन्डा यही थियो। बैठकमा सरकारको एक वर्षीय कार्यकालको समीक्षा समेत भयो। तर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे गरेका टिप्पणी छलफलको एजेन्डामा थिएनन्। ओलीले पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा आउन खोजिरहेको कुरा बैठकमै उठाए। ओलीले बैठकमै भनेका थिए, पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन्छु भन्नुभएको छ, तर फलानु पदमा आउँछु भनेको मैले सुनेको छैन। सक्रिय राजनीतिमा आउनलाई त कुनै विधान र कानुनले छेक्दैन। बैठकबाट उनले घुमाउरो पारामा अध्यक्ष चाहिएको भए महाधिवेशनको सामना गर्न चुनौती समेत दिए। फलानु पद अध्यक्षमै आउँछु भन्ने कुरा महाधिवेशनको प्रक्रिया मार्फत हुने ओलीको भनाइ थियो। ओली बाहेक अन्य नेताहरूले यस विषयमा कुनै टिप्पणी गरेनन्। एमाले नेताहरूका अनुसार पछिल्लो समय अध्यक्ष ओलीले यो सचिवालय बैठकमा मात्र नभएर पार्टी नेताहरूसँगका हरेक जसो संवादमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग उठाउने गरेका छन्। प्रधानमन्त्री ओलीले आन्तरिक संवादमा मात्र नभएर सार्वजनिक रूपमै पनि पूर्व राष्ट्रपति भण्डारीबारे टिप्पणी गरिरहेका छन्। आफूले पार्टी नेतृत्व छाड्ने बेला नभएको सन्देश पूर्व राष्ट्रपति भण्डारीलाई सार्वजनिक रूपमै ओलीले दिइसकेका छन्। त्यसो त पछिल्लो समय अध्यक्ष ओलीको पक्षमा पार्टीमा मत समेत घट्दै गएको बताइन्छ। पदाधिकारी र केन्द्रीय समितिमा विद्या भण्डारीकै पक्षमा बहुमत रहेको नेताहरू बताउँछन्। एक नेताका अनुसार पार्टीमा विद्या समूह विरुद्धका योजना बनाउन एक नेताका अनुसार पार्टीमा विद्या भण्डारी समूह विरुद्धका योजना बनाउन सबैभन्दा बढी महासचिव शङ्कर पोखरेल सक्रिय छन्। अध्यक्ष ओलीको पक्षमा पोखरेल सहितका विष्णु रिमाल, पार्वत गुरुङ, राजन भट्टराई र भानुभक्त ढकाल देखिएका छन्। अन्य सबैजसो पदाधिकारी विद्याको पक्षमा रहेको र आवश्यक पर्दा सार्वजनिक रूपमा पार्टीमै मत राख्ने तयारीसम्म पुगेको बताइन्छ। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता निरन्तर बढ्दो छ। एमाले नेताहरूको नेतृत्व गर्दै चीन भ्रमण गरे लगत्तै पूर्व राष्ट्रपति भण्डारीले कोशी प्रदेशको भ्रमण गरेकी थिइन्। ओलीकै गृह जिल्ला झापामा आयोजित एक कार्यक्रममा उनी प्रमुख अतिथि बनिन्। यस्तैमा गत असार 3 गते पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटार पुगिन्। पूर्व राष्ट्रपति भण्डारीले बालुवाटार जानुलाई चासो र अर्थपूर्ण रूपमा हेरियो। भेटमा उनले स्पष्ट रूपमा राजनीतिमा आउन चाहेको र पार्टीको नेतृत्व लिन चाहेको विषय व्यक्त गरेको उनी निकटहरू बताउँछन्। ओलीले भने आफूमाथि घेराबन्दी भएको गुनासो गरेका थिए। त्यसो त सार्वजनिक कार्यक्रममा पनि महासचिव र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ बाहेक अन्य नेताले ओलीको बचाउमा बोलेको देखिँदैन। यस्तोले पनि पार्टीमा ओलीको विकल्पको खोजी सुरु भएको संकेत गरेको छ। यही बीचमा समग्र समीक्षा गर्दै भण्डारी पार्टी राजनीतिमा फर्किन थालेकी हुन्। मदन जयन्तीको आयोजक मदन भण्डारी फाउन्डेसन भए पनि एमाले भित्र विकसित शक्ति सङ्घर्षका आधारमा तयारी चलिरहेको छ। 4 असारमा जनसङ्गठन संयन्त्रको बैठक राखेर जनसङ्गठनका नेताहरूलाई संस्थागत निर्णय बिना पार्टीका अन्य गतिविधिहरूमा सामेल नहुन जनसङ्गठन संयन्त्रका प्रमुख भानुभक्त ढकालले निर्देशन नै दिएका थिए। ढकालको निर्देशनको 2 दिनपछि पूर्व राष्ट्रपति भण्डारीले तिनै जनसङ्गठनका प्रमुखसँग छलफल राखेका थिइन्। मदन भण्डारी जयन्तीको तयारी र केन्द्रित कुराकानी गर्न भण्डारीले जनसङ्गठनका नेताहरूलाई बोलाएकी थिइन्। तर पार्टीको निर्देशन आएपछि पूर्व राष्ट्रपति भण्डारीले बोलाएको बेलामा राष्ट्रिय युवा सङ्घ नेपाल, अनेरा सोभियु, प्रेस चौतारी नेपाल लगायतका प्रमुख नेताहरू सहभागी भएनन्। यसलाई भण्डारी निकट नेताहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। उनले पार्टी संस्थापनकै आदेशअनुसार उनीहरू नआएको निष्कर्ष निकालेका छन्। विद्याको आगमनले तल्लो तहका नेता कार्यकर्तामा भने उत्साह देखिन्छ। अझै माधव कुमार नेपाल र माओवादी पार्टीभित्र पनि यसले उत्साहको सञ्चार गरेको छ। विद्याको आगमनले नेकपा पुनर्गठनको बाटो खुल्न सक्ने टिप्पणी समेत हुन थालेको छ। तर विद्या सुरुमा ओलीसहितको सहमतिमा अगाडि बढ्ने मुडमा देखिन्छन्। तर अध्यक्ष समूहले सहयोग नगरे जुनसुकै चुनौतीको सामना गर्न समेत विद्या भण्डारी तयार रहेको संकेत उनले गरिसकेकी छन्। भीम रावललाई पनि एमालेबाट निकाल्ने निर्णयको विपक्षमा थिइन् विद्यादेवी भण्डारी। उनले रावललाई निकाल्ने निर्णयमा पुनर्विचार गर्न आग्रह समेत गरेको उनी निकटका नेताहरू बताउँछन्।